म हजुरहरूको निम्ति यहाँ पढिदिनेछु। शीर्षकमा यसरी लेखेको छ, परमप्रभुको प्रशंसा। हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमा आकाशका उहाँको प्रशंसा गर, उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नादका साथ उहाँको प्रशंसा गर, तान तान बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झर्काका साथ उहाँको प्रशंसा गर, गुन्जमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। हुन्छ, यो शिर प्रशंसाको समयसम्म हाम्रो अक्षर आचार्यलाई दिनेछु।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आशिष दाइलाई धेरै धन्यवाद मलाई यो समय दिनुभएको निम्ति। अनि अब हामी चाहिँ स्तुति प्रशंसाको भागमा आएका छौँ। अनि हामी स्तुति प्रशंसा सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूको निम्ति एउटा बाइबलको पद पढिदिनेछु। भजन सङ्ग्रह 42को 7ले यस्तो भन्दैछ हामीलाई, तपाईँका छहराहरूको गर्जनमा सागरले सागरलाई पुकार्दछ, तपाईँका सम्पूर्ण छाल र तरङ्गहरूले मलाई छोपेका छन्। हामी एउटा गीत गाउनेछौँ अहिले। अनि त्यो गीतमा पनि यसरी नै भनेको छ कि हामीले चाहिँ एउटा जिउँदो पानीको मुहानलाई हामीले भेटाएका छौँ। अनि त्यो पानीले चाहिँ हामीलाई एउटा जिउँदो, हामीले त्यो पानीलाई चाहिँ, त्यो पानीले चाहिँ हामीलाई त्यो जिउँदो पानीको अनुसार चाहिँ हामीलाई त्यो प्रकट गरेको छ भनेर हामीलाई भन्दैछ। अनि यहाँ वचनमा भनेको अनुसार नै परमेश्वरको छहराहरूको गर्जन चाहिँ सागरले सागरलाई पुकार्दछ भनेको छ। त्यसै गरी आउनुहोस्, हामी एउटा गीत गाउनेछौँ अहिले। अनि त्यो गीतमा चाहिँ हामी सबैजना यत्तिकै सेलाएर बस्ने होइन, तर त्यो गीतमा चाहिँ हामी सबजना नाच्नेछौँ। अनि यो गीतको फ्लोमा भएर हामी जानेछौँ। आउनुहोस्, हामी यो गीत गाउनेछौँ। हामी जिउँदो पानीको हामी घोषणा गर्नेछौँ यस समयमा।
प्रभु, यति प्रेमिलो परमेश्वर पिता तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले हामीलाई यति प्रेम गर्नुभयो। तपाईँले आफ्नो प्रिय पुत्र पनि प्रभु तपाईँले हामीको निम्ति पठाउनुभयो। प्रभु, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। प्रभु, तपाईँको त्यो प्रेमको हामी बयान गर्न सक्दैनौँ। शत्रुहरूको बिचमा प्रभु तपाईँले मलाई विजय दिनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ परमेश्वर। शमूएल 17बाट हामीलाई यस्तो भन्दै हुनुहुन्छ, दाऊदले जवाफ दिए, "तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजका परमेश्वर, सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार, न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ प्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ।" साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो शत्रुहरूको बिचमा हामीलाई उहाँले विजय दिनुहुन्छ। हाम्रो मृत्युको बाटोमा उहाँले हामीलाई जीवन दिनुहुन्छ। आकाश झरे तापनि, पहाड लडे तापनि हामी परमेश्वरलाई खोजौँ, हामी परमेश्वरलाई हेरौँ। किनभने हामीलाई अन्धकारले ढाक्दाखेरि उहाँले हामीलाई ज्योति दिनुभएको छ। हाम्रो आँधीहुरी आएको बेला, हाम्रो जीवनमा कति आँधीहुरीहरू आउँछन्, तर उहाँ किल्ला भइकन हामीलाई बचाउनु भएको छ। त्यसकारण हामी परमेश्वरमा आशा नहराउँ। परमेश्वर हुँदा हामी कोही पनि नडराउँ, किनभने परमेश्वर नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र लडाइँ परमप्रभुको नै हो।
परमेश्वर पिता प्रभु तपाईँ, म तपाईँ तपाईँले हामीलाई सामर्थ्य बनाउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। सबै थोकको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। किनभने प्रभु त्यो योग्यको प्रभु तपाईँ, प्रभु तपाईँलाई धन्यवाद। हामीसँग कोही पनि नहुँदा प्रभु तपाईँ हुनुहुन्थ्यो हामीसँग। प्रभु तपाईँले हामीलाई प्रभु तपाईँ कतिपय समयहरूमा हामी एकदमै थाकेका थियौँ, तर प्रभु तपाईँले त्यतिखेर हामीलाई, तपाईँले हाम्रो साथ त्यतिखेर प्रभु तपाईँले छोड्नु भएन। तपाईँलाई धन्यवाद। तपाईँलाई धेरै धन्यवाद। मात्र तपाईँमा हुनुहुन्छ हाम्रो। धेरै धन्यवाद छ परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो स्तुति प्रशंसामा प्रभु तपाईँ उपस्थित हुनुभएको निमित्त। हामीले चढाएको यो स्तुति प्रशंसा प्रभु तपाईँको स्वर्गमा सुगन्धित धूप चाहिँ फैलिएको छ। हामी विश्वास गर्दछौँ। हो, बाँकी समय तपाईँको हातमा राख्छौँ, ख्रीष्ट येशूको नाउँमा।